शिक्षा ऐन अहिले संसदमा प्रस्तुत भएको छ। सबै नागरिक, सबै समुदायका नागरिकहरूले शिक्षा पाउनुपर्छ भन्ने कुरा त गरेका छौँ, तर आफ्ना धार्मिक आस्था अनुसारका शिक्षाहरू यथोचित ढङ्गले अगाडि बढ्ने वातावरण बनेको छैन। उदाहरणको लागि मदरसामा पढ्नुपर्ने मुस्लिम समुदायले पढ्ने शिक्षाको कुरा होला, बुद्धिस्ट समुदायले पढ्नुपर्ने गुम्बामा पढ्नुपर्ने त्यहाँको कुराहरू होला, अरू समुदायका पनि होलान्। अझै अहिले त फेरि अरू हुँदाहुँदा सबैभन्दा नेपालको हिसाबमा ठुलो समुदाय रहेको र धेरै पुरानो भनेको, तर अहिले अब होइन, हिन्दूहरूले पनि अझै ब्राह्मणहरूले अध्ययन गर्ने संस्कृत शिक्षा पछि पर्यो भन्ने कुराहरू पनि आइरहेछ। यस कारणले शिक्षा ऐनमा कुनै विभेद नगरिकन पछि परेका र पार्न खोजिएकाहरूलाई अगाडि मूलधारमा लिएर आउने वातावरण बनाउन के के प्रबन्ध गर्नुपर्ने हो। यहाँ माननीयज्यूहरू हुनुहुन्छ, सङ्घीय संसदका दुवै सदनका, राम्रो अध्ययन गरौँ, छलफल गरौँ र त्यसलाई पछाडि पश्चाताप गर्नु नपर्ने गरी फेरि संशोधन गर्न पर्ने भयो भन्ने नपर्ने नगरी यति बेला नै हामीले विषयलाई समावेश गरौँ, ताकि हामीले समान हिसाबले धार्मिक आस्थाअनुसार आफूले शिक्षा लिन पाऊँ। त्यो वातावरण बनोस्, राज्यले त्यो ग्यारेन्टी गर्ने स्थिति बनोस्।